माछाको काँडा चाहिँ निस्किसकेको छ हो। यसरी पक पक आउँछ हो ठुलो ठुलो भने चाहिँ। Hello guys, welcome back to my another new video guys. I hope तपाईँ सबैजना सन्चै होला अहिलेसम्म। म पनि सन्चै छु। अनि आज चाहिँ म के गर्ने वाला छु भने, के लिएर आएको छु भने चाहिँ आज चाहिँ म फेरि यो माछा भात लिएर आएको छु। सो आज चाहिँ माछा भात खाने हो फेरि। सो यहाँ चाहिँ माछा छ ठुलो सानो गरेर। ल ल टाउको गयो ओए, टाउको त झऱ्यो त अन्त, टाउको चुटे टाउको। यो चाहिँ यस्तो चाहिँ छ, सानो सानो, साह्रो पाकेको छैन। अन्त यो ठुलो पनि छ, यी ठुलोहरू पनि छ यसरी ठुलो। यसको ठुलोको पनि टाउको गएछ, यी टाउको चाहिँ खाँदिनँ फेरि म। अन्त यहाँ छ खोर्सानी पनि छ। सो यो टाउको चुटेछ। म चाहिँ टाउको चाहिँ त्यति खाँदिनँ कि, तर खाइदिनु पर्छ होला आज। सो ठुलो ठुलो ल। अब चाहिँ म चाहिँ खान थाल्ने हो। सो सबैजना मेरो भिडियो हेरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरेर राखिदिनुहोस्। सो गाइस, मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस्। अनि सो let's go guys, अब चाहिँ म चाहिँ खानुतिर लागेँ। अनि तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर इन्जोय गरिदिनुहोस्। सो म चाहिँ अब खाएँ ल। आम्मामा, एकदम मिठो भएको छ माछाको झोल त। वाह, झोल चाहिँ एकदम चट्टिस झोल यहाँ। यो माछाको काँडा चाहिँ यहाँ राख्नु पऱ्यो, सानो गरेर खानु थाल्नु पऱ्यो। म चाहिँ सानो सानो माछाको चाहिँ काँडा चाहिँ पत्याउँदिनँ क्या, सो काँडासँगै खाइदिन्छु। कोही कोहीले चाहिँ सक्दैन हो। पुरा माछा खाएर बानी भएको छ। वाह। माछा भन्दा पनि माछाको झोल चाहिँ एकदम चट्टिस भएको छ हो। त्यसरी होस्। मजाले टोक्नुपर्छ, नभए अड्किन्छ माछाको काँडाले। अब चाहिँ ठुलो खाने हो, ठुलोको चाहिँ काँडा खाँदिनँ म।
माछा काँडा चाहिँ यसरी हो, यस्तो निस्क्यो हो। पुरा होसियारले खानु होला। दामी भएको छ है, दामी। माछाको काँडा चाहिँ निस्किसकेको छ हो। यसलाई चाहिँ यता साइडमा राखौँ न, होइन। एकदम सेटिस भएको छ हो। झोल चाहिँ सेटिस लाग्छ हौ माछाको चाहिँ नि। टाउको नै आएछ। यसको काँडा निकालेर खाइदिउँ भनेको त। काँडा यो त सानो छ हौ यसको त। साला। सेटिस। केलाएर खाएको भन्दा त यस्तै। यसरी पक पक आउँछ हौ, ठुलो ठुलो हो भने चाहिँ। लास्ट रहेको छ, यसरी पक्कै आउँछ नि यो चाहिँ।
फाइनली यो चाहिँ सकेको छ, टाउको चाहिँ म खाँदिनँ। एकदम सेटिस्फाई भयो, जेसुकै होस्। माछाको चाहिँ ढाँटेको होइन कि, सुप चाहिँ एकदम सेटिस। तपाईँहरू पनि बनाएर खानुहोस् न, बेसी लाएर होइन कि, सुप चाहिँ ठिक्कैको लाएर, अलिकति लाएर चाहिँ चट्टै बाक्लो अलिक बनाएर खानु त। एकदम सेटिस। यो चाटेर खाइदिनु जस्तो भएको छ एकदम। यो सुप चाहिँ बेसी लगायो भने त्यति मिठो हुँदैन कि, सो सुप चाहिँ लाइट गरेर चटक्कै बनाएर खायो भने चाहिँ एकदम दामी हुन्छ यो चाहिँ। पिरो भएछ हौ। सो गाइस, आजको मेरो भिडियो यति नै थियो। सो फेरि अर्को भिडियो ल्याउने छु। सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, सब्सक्राइब गरिदिनुहोस् गाइस, अनि सपोर्ट पनि गरिदिनुहोस्। मेरो भिडियोलाई लाइक कमेन्ट पनि गरी राखिदिनुहोस्। सो अहिलेको लागि यति नै थियो। So see you in next video. Till then, take care and stay safe guys. Bye bye, see you.